ज्यू।
गुरुजु नमस्कार।
नमस्ते।
जी विनय शाक्य।
हजुर, यो धेरै धेरै धन्यवाद आउनुभयो घरसम्म।
हजुर हजुर, म यो Nepal travel and tour agents नाटा भन्ने संस्थाले बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट भनेर,
Buddhist international mart travel mart.
international travel mart भनेर बराबर हजुर 3 वर्ष यो तेस्रो संस्करण हामीले सुरु गर्दैछौँ।
ए त्यो सँगसरी हजुर
तेस्रो संस्करण, त्यसको लागि चाहिँ हामीले बुद्धिस्टहरू किन नेपालमा आउने र त्यो ट्राभल किन गर्ने र किन आउँछन्, डाक्टर साहबको चाहिँ अनुभव र आउनुपर्ने कारण, हामी कहाँ किन आउने र नेपालमा किन आउने र नेपालमा पनि बुद्धिज्म भन्दाखेरि महायान, वज्रयान अनि हिनयान भनेर, थेरावाद भनेर भन्छ।
हजुर, थेरवाद।
यो तिनवटामा कन्फ्युजन पनि छ, कतिलाई थाहा पनि छैन। अनि कतिले बुद्धिस्ट भनेपछि सबै अब स्वयम्भू गएपछि बौद्ध जान्न पर्ने, बौद्ध गएपछि लुम्बिनी जान्न पर्ने, त्यसो पनि कुरा सोध्छन्। अनि हामी किन नेपालमा आउँदाखेरि यो पिलग्रिमेज टुरको लागि आउँदाखेरि किन आउने, के के हेर्न आउने, यसबारे चाहिँ बताइदिनुहोस्।
सर्वप्रथम त अब यहाँहरूको संस्थाले नाताले अब international Buddhist Travel mart तेस्रो पटक गर्दै हुनुहुन्छ।
हजुर, travel mart. हजुर हजुर
यो कुरा सुनेर हामी खुसी छौँ।
हजुर
तपाईँहरूकै यस्तो सत्प्रयासले नेपालको हाम्रो सकारात्मक कुराहरू विदेशमा प्रचार प्रसार हुन्छ, नेपालको छवि बन्छ, त्यसको लागि धन्यवाद।
हजुर
र तपाईँहरूको अहिले हुन गइरहेको सो कार्यक्रम भव्यताका साथ अर्थपूर्ण रूपमा सफल होस् भन्ने मेरो कामना छ।
हजुर हजुर, साधु साधु।
अब तपाईँले भन्नुभएको अब नेपालमा किन बौद्ध तीर्थयात्रीहरू आउनु पर्दछ त भन्ने कुरा, किन आउनु पर्दछ भन्दा के त सबभन्दा गाह्रो कुरा होइन, सजिलो कुरा हो, बुझ्न सजिलो पनि छ, सबैले भन्ने आइराखेको पनि छ।
हजुर
स्वयं भगवान बुद्ध शाक्यमुनि बुद्धले आफू महापरिनिर्वाण हुनुभन्दा अगाडि
हजुर
उहाँले यो चारवटा स्थान कम्तीमा पनि उहाँको जन्मस्थल, अनि बोधि ज्ञान लाभ गरेको स्थल, अनि उहाँले पहिलोपटक धर्मदेशना गर्नुभएको स्थान र उहाँको परिनिर्वाण भएको हुनुभएको स्थानमा
हजुर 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 हजुर
जानु, घुम्नु भनेर, त्यो घुम्नु जानु राम्रो हुनेछ भनेर भन्नुभएको छ।
हजुर
यो कुरा सर्वविदितै छ, यो नौलो कुरा होइन।
हजुर
त्यस कारणले पनि ती चारवटा स्थानहरूमा जानु जरुरी छ। ती चारवटा स्थानमध्ये एउटा स्थान नेपालको भूभागभित्र पर्दछ, लुम्बिनी, कपिलवस्तु, अझ त्योसँग जोडिएको देवदह छन्, रामग्राम छन्।
हजुर हजुर, देवदा, हजुर हजुर
ती चाहिँ नि त्यो कालको त्यो समयको बौद्ध तीर्थस्थलको रूपमा बुद्ध स्वयंले घोषणा गर्नुभएको हो भनेदेखि कालान्तरमा बौद्धहरू त्यहाँ भ्रमण गर्न आउँथे, श्रद्धाका पूर्वक भ्रमण गर्न आउँथे र विगतमा चीनदेखि पनि पैदल यात्रा गरिकन फायान, ह्वेनसाङ, इत्सिङ, अब उहाँहरूको उच्चारण हाम्रो सजिलो नहोला, उहाँहरू चाइनिज पिलग्रिमेजहरू पनि यसरी पिलग्रिमेज भिजिटमा आएको।
हजुर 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 हजुर,
त्यहाँ आउनुको मूल उद्देश्य नै बौद्ध स्थलसँगै उहाँको बढी जोड छ अनि अन the way अनि अरू पनि कुराहरू उहाँ चर्चा गर्नुभएको छ।
जोड, हजुर हजुर
त्यसरी हामी विगत बुद्धको पालादेखि र धेरै टाढाको ठाउँ महाचीन, चीनदेखि पनि यस्तो आएको हामी पाउँछौँ।
हजुर
त्यसपछि त फेरि अनि कोरियाबाट पनि आएको पाइन्छ, जापानबाट आएको पनि पाइन्छ।
हजुर
हुँदा हुँदा अब आधुनिक जमानामा झनै टुरिज्मको जुन विकास भयो त्यसले त अब विश्वकै मानिसहरू विभिन्न दृष्टिकोणले भ्रमण गर्छन्।
हजुर हजुर
त्यसमध्ये एउटा आस्था विश्वासका साथ बौद्ध तीर्थस्थलहरूमा पनि भ्रमण गर्दछन् र त्यसै क्रममा नेपालमा आउँछन्।
हजुर हजुर
अब त्योभन्दा अलिक छुट्टै एउटा बिरलै कुरा, अर्को कुरा पनि हामी यहाँ उल्लेख गर्न सक्छौँ, त्यो हो जब बुद्ध धर्म प्रचार प्रसार हुँदै जाँदाखेरि तिब्बतसम्म पुग्यो।
हजुर
अनि त्यो तिब्बतमा त्यसरी बुद्ध धर्म पुगिसकेपछि अनि तिब्बत, नेपाल र अनि भारत, तत्कालीन समयको नालन्दा विश्वविद्यालय, विक्रमशील महाविहार यस्ता र अनि अन्य क्षेत्र, उडिसा जस्तो क्षेत्र, यता कश्मीर जस्तो क्षेत्र, त्यहाँ त्यहाँ ठाउँबाट मगधबाट बौद्ध विद्वानहरू नेपाल हुँदै तिब्बतसम्म पुग्ने अनि तिब्बतका शिक्षार्थीहरू बुद्ध धर्मलाई बुझ्न जान्न चाहने, सिक्न चाहने, अभ्यास गर्न चाहनेहरू फेरि तिब्बतबाट नेपाल हुँदै अनि नेपालमा धेरै वर्षसम्म बसेर पठन पाठन गरेर दीक्षा शिक्षा लिइकन कोही तिब्बत फर्कन्थे, कोही अझ अगाडि नालन्दातिर लाग्थे।
हजुर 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 हजुर। हजुर। हजुर।
अनि यहाँका नेपालका गुरुहरूले पनि अब तिमीहरू नालन्दा जाऊ भनेर पठाउनुहुन्थ्यो। त्यस्तो वृत्तान्त हामी तिब्बती इतिहासमा, बौद्ध इतिहासमा पाउँछौँ।
हजुर। हजुर।
यो ढङ्गले पनि उहिले नै नेपाल एउटा बौद्ध अध्ययनको केन्द्र, Center for Buddhist learning, specially for the Tibetans, Tibetan Buddhist followers, believers.
केन्द्र। हजुर। हजुर। हजुर।
अनि यहीँकै शिक्षा दीक्षाबाट उहाँहरू दीक्षित भएर अहिले उहाँको परम्परामा गुरुको रूपमा स्थापित चाहिँ नि छन्।
हजुर।
र यसै क्रममा भारतबाट, उहिलेको भारत है, उहिलेको प्राचीन भारत भनौँ, अब भारतवर्ष, त्यहाँबाट नेपाल हुँदै जानेहरू धेरै नै छन्।
हजुर। हजुर। भारतवर्ष। हजुर।
एउटा बाटो नेपालबाट हुने जाने, अर्को बाटो कश्मीर भएर जाने, टिबेटनहरू पनि नेपाल भएर भारतसम्म पुग्ने र त्यो कश्मीरबाट भारत पुग्ने, त्यसमध्ये एउटा राम्रो बाटो यो हाम्रो नेपाल।
हजुर। हजुर। नेपालको बाटो हजुर।
अनि त्यहाँ भारतबाट पनि आउँदाखेरि शान्तरक्षित यिनीहरू नेपालबाटै भएर गएका हुन्।
हजुर।
अनि अतिश दीपङ्कर असाध्यै प्रसिद्ध छ, नेपालबाटै गएका हुन्।
हजुर।
त्यस्तै अरूहरू पनि गएका मध्ये एउटा प्रमुख उल्लेखनीय भनेको पद्मसम्भव, गुरु रिम्पोचे पद्मसम्भव नामले जुन प्रख्यात छ, उहाँ जुन भारतको उडिसाको पनि भन्ने चलन छ, वन्दियानो भनेर अन्यत्र पनि झन्डै झन्डै पाकिस्तानको ठाउँबाट देखि आएको पनि भन्ने चलन छ।
पद्मसम्भव। हजुर। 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 हजुर।
त्यो अध्ययनको विषय, अनुसन्धानको विषय एउटा निर्क्योल होला, तर जे होस् त्यो दक्षिणबाट उत्तर त्यसमा चाहिँ शङ्का छैन।
दक्षिणबाट उत्तरमा। हजुर।
अनि उहाँ अनि यहाँ आउँदाखेरि अनि धेरै वर्षसम्म नेपालको भूभागमा, त्यो पनि विशेष गरिकन फर्पिङमा धेरै वर्ष बिताउनु भएको, के गरिकन भन्दाखेरि साधना, आफ्नो जन्मस्थलमा जति साधना गरेर सिद्धि उहाँले प्राप्त गर्नुभयो, अझ त्योभन्दा बढी उच्च कोटिको सिद्धि यो नेपालको भूभागमा फर्पिङमा प्राप्त गर्नुभएको।
हजुर। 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 हजुर।
यसलाई धार्मिक भाषामा भन्नु पर्यो भने फर्पिङमा रहेर उहाँले श्री वज्रयोगिनीको साधना गर्नुभएको र सिद्ध हुनुभएको।
हजुर।
र यस्तो सिद्ध हुनुको पछाडि उहाँले एकजना नेपालको शाक्यपुत्रसँग पनि विवाह गर्नुभएको र उहाँलाई एउटा साधनको विषय बनाउनु भएको र वज्रयोगिनी साधनाबाट सिद्ध हुनुभएको।
हजुर। हजुर। हजुर।
त्यसपछि अनि उहाँ तिब्बतमा पुग्नुभयो र तिब्बतमा उहाँ जानुकै एउटा ठुलो काम हो, त्यहाँको चुनौतीलाई सामना गर्नलाई उहाँलाई बोलाइएको थियो।
ए।
त्यहाँको बोन धर्म थियो, बोन धर्महरू चाहिँ नि धर्मावलम्बीहरू बौद्ध धर्मको प्रवेशपछि त्यहाँ दुखी हुनुभएको थियो होला अथवा उहाँलाई रिस उठेको होला, हाम्रो भूभागमा यो कहाँको एउटा बौद्ध धर्म आएर भन्ने त्यस्तो लागेको होला।
हजुर। ए। बाबा। हजुर।
अनि अब त्यहाँबाट चाहिँ त्यहाँ बौद्ध परम्परा अनुसार त्यहाँ समय गुम्बा भने बनाउँदै गर्ने शान्तरक्षितको पालोमा, अनि गुम्बा चाहिँ दिनभरि बनाउने, रातिभरिमा एकैछिनमा सबै खतम, भट्किहाल्ने।
हजुर। हजुर।
त्यो चाहिँ नि त्यहाँ भौतिक रूपमा कसैले भट्काउन आउने भन्दा पनि तान्त्रिक शक्ति, दैवीय शक्तिबाट त्यसलाई भट्काइदिने रहेछ।
बिगार्दैन। ए। हजुर।
नत्र भनेदेखि त त्यस्तो चिसोमा राति राति आएर सयौँ सङ्ख्यामा आएर कसले भट्काउन आउला? अहिलेको जमानामा होइन, अहिलेको जमानामा न बत्ती छ न के छ। त सबै एउटा त्यहाँको एउटा अदृश्य शक्ति प्रयोग गरेर त्यो भट्काउने गरेको रहेछ।
हजुर।
त्यो भएपछि त्यहाँका मानिसहरूलाई ज्ञानले मात्रै प्रभावित पार्न, ज्ञानले मात्रै नपुग्ने भएछ, शक्ति पनि चाहिने भएछ। त्यस्तै शक्ति आर्जन गरेका पद्मसम्भवलाई बोलाएको र नेपालमा झनै उसले अरू पनि सिद्धि गरे। अनि उहाँसँग बौद्ध ज्ञान पनि थियो, बौद्ध धर्म दर्शनको ज्ञान पनि थियो, अभ्यास पनि थियो।
हजुर। हजुर।
सँगसँगै उहाँले सिद्धि प्राप्ति गरेर शक्ति पनि आर्जन गर्नुभएको थियो। र अनि यसरी उहाँ नेपालमा बसेर सिद्धि प्राप्ति गरेर अनि तिब्बत पुग्छन् र अनि उहाँले त्यहाँ राम्रैसँग काम गर्न सक्छ कि सबै विघ्न बाधाहरूलाई दमन समन कन्ट्रोल नियन्त्रण गर्न सक्छन्।
हजुर। हजुर। हजुर।
र त्यसपछि त्यहाँ तिब्बतमा बुद्ध धर्म प्रचार प्रसारमा कुनै अवरोध आएन, धेरै सजिलैसँग गयो भन्ने यो ख्यातिप्राप्त एउटा कथा छ।
हजुर। कथा छ।
यसरी जुन तिब्बतमा बुद्ध धर्मको सुरुवात त नेपालकै गुरु शीलमञ्जु जो भृकुटीसँगै जानुभएको थियो, उहाँको कारणले बुद्ध धर्मको प्रारम्भ भएको थियो।
हजुर। ए। हजुर। हजुर।
नेपालकी छोरी भृकुटी र नेपालको बौद्ध गुरु शीलमञ्जुबाट भएको थियो।
श्रीलङ्का हजुर।
त्यसलाई अझ राम्रो उन्नत तरिकाबाट विकास चाहिँ पछि धेरै आचार्यहरूद्वारा भए।
हजुर।
त्यसमध्ये पनि एउटा रिमार्केबल इभेन्ट भनेको, सिग्निफिकेन्ट एउटा रिमार्केबल इभेन्ट भनेको पद्मसम्भवलाई मान्छन्।
हजुर। पद्मसम्भव। हजुर।
यसरी तिब्बतमा बुद्ध धर्मको प्रचार सुरुवात र प्रचार प्रसारमा समेत नेपालको भूमिका छ।
हजुर।
त्यसकारण तिब्बती बौद्ध परम्परामा नेपाल भनेको गुरुभूमि अनि भारत पनि बुद्ध गुरुभूमिको रूपमा उहाँहरू मान्नुहुन्छ।
हजुर। हजुर।
र अनि तिब्बती परम्परामा उहाँहरूको एउटा लिस्टै छ, यो नेपाल जाँदाखेरि नेपालमा कुन कुन ठाउँमा जानुपर्दछ भन्ने, जस्तै चारधाम भनेर चाहिँ भने जस्तै नेपालमा धामहरू कुन कुन हो, बौद्ध स्थल कुन कुन हो जहाँ नगई हुँदैन, अनि उनीहरू जीवनमा नेपाल जाने, नेपालका ती क्षेत्रमा घुम्ने भन्ने एउटा जीवनमा सङ्कल्प बनाउँछन्, बनाउँथे उहिले पनि र अहिले पनि बनाउँछन्।
हजुर। ठाउँमा जाने भनेर। ए। हजुर। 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 राखेको हुन्छ। हजुर। हजुर।
अहिले त कतिपय टिबेटनहरू माइग्रेट भएर नेपालमै छ, झनै उहाँहरू देवभूमि अथवा गुरुभूमिमा बस्न पाएकोमा असाध्यै हर्ष प्रकट चाहिँ गर्दछन्। यसरी यो नेपालको भूमि धार्मिक, ऐतिहासिक, सांस्कृतिक दृष्टिकोणले, विशेष गरिकन बौद्ध धर्म दृष्टिकोण, संस्कृतिको दृष्टिकोणले यो हामी नेपालीहरूको लागि मात्रै होइन, इतर नेपाल अथवा गैर नेपाली विशेष गरिकन टिबेटनहरूलाई समेत यो महत्त्वपूर्ण स्थान।
हजुर। हजुर।
अब बुद्धको जन्मस्थल नै भएको हुनाले त अब अन्तर्राष्ट्रिय जगतमै यसको प्रचार प्रसार भइसकेपछि अन्तर्राष्ट्रिय स्तरमै यो एउटा तीर्थस्थलको रूपमा छ।
हजुर। हजुर। हजुर।
अब नेपालमा बुद्धको जन्मस्थलकोले मात्रै यो सीमित छैन।
हजुर।
यहाँको कथा अनुसार शाक्यमुनि बुद्धभन्दा अगाडि नै अरू बुद्धहरू थिए जुन सम्पूर्ण बौद्ध जगतले मान्छन्।
हजुर।
नेपालले झनै विशेष गरिकन भन्छन् कि यहाँ विपश्वी बुद्ध आउनुभएको थियो, त्यसपछि अरू सप्त तथागतहरू लहरै आउनुभएको थियो।
हजुर। हजुर।
अनि उहाँहरू आउनुको पछाडि यहाँ उत्पत्ति भएको बुद्धत्व स्वरूप जुन आदि बुद्धको एउटा प्रतीक स्वयम्भूको ज्योति निस्किएको उत्पत्ति भएको, त्यस कारणले पनि अनि यो अर्को ठुलो तीर्थस्थल बन्न गएको, अनि त्यो ज्योति रूप दर्शनको लागि नै बुद्धहरू आएका थिए भन्ने खालको यहाँको कथा छ, विश्वास जनआस्था छ।
हजुर। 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 हजुर।
अनि त्यसपछि त्यसले गर्दाखेरि जुन अहिले बनेको एउटा स्वयम्भूको, हामी स्वयम्भू भन्नासाथ त्यो झन् डाँडा माथि सेतो चाहिँ नि अर्धगोलाकार, त्यसको माथि ठुलो अग्लो चाहिँ नि यष्टि, त्यसमाथि चारै दिशामा हेरेर बसेको एउटा आँखा ठुल्ठुला एकदम शान्त आँखा, त्यसमाथि फेरि चक्का चक्का त्रयोदश भुवन 13वटा चक्का, त्यसमाथि गजुर एकदम उष्णीष, त्यो झलक्का जुन आउँछ त्यो नै एकदमै यो विश्वमा प्रख्यात छ।
हजुर। आँखा। हजुर। हजुर। हजुर।
अब त्यो एवं रीतिले त्यस्तै खालको अब खास्टी बौद्ध स्तूप छ।
हजुर।
अझै मौर्यकालीन भनिने मानिने, अशोककालीन भनेर मानिने चारवटा स्थूल पाटनमै छ।
हजुर।
अनि यो चाबैलमा चारुमती विहार, चारुमती विहारको सँगसँगै त्यहाँ रहेको धन्डो चैत्य छ।
चारमती। हजुर। हजुर।
यस्ता यस्ता जुनहरू छन् जसले गर्दाखेरि नेपाल बौद्ध धर्म दर्शनको दृष्टिकोणले र त्यो धर्म दर्शनमा जुन स्तूप चैत्यहरूको उत्पत्ति र विकासक्रम छ, अर्को शब्दमा भन्नु पर्यो भने बौद्ध कला वास्तुकलाको विकासको छ, ती कुराहरूको लागि पनि यो असाध्यै महत्त्वपूर्ण क्षेत्र।
हजुर। हजुर। वास्तुकला। हजुर। हजुर।
सँगसँगै फेरि बौद्ध धर्ममा जुन कथाहरू छन्, अनि त्यो कथा हामी त मान्छौँ, बौद्धहरूले मान्छन् त्यो वास्तविक घटना नै हो भनेर मान्छन्।
हजुर। हजुर। हजुर।
त्यो घटना घटेको ठ्याक्कै नेपालमा नहोला, नेपालभन्दा बाहिर अन्य कतै भएको होला।
हजुर। भएको हजुर।
अनि त्यो घटनालाई पढेर बुझेर त्यसबाट प्रभावित भएर त्यो घटना नेपालमै घटेको है भन्ने खालको एउटा लोकलाइज गर्ने, त्यसलाई स्थानीयकरण गर्ने, के को दृष्टिकोणले, श्रद्धाको भावले, अघि श्रद्धाबाट ओतप्रोत भएर अनि त्यसलाई हाम्रै घर दैलोमै भएको घटना हो, हाम्रै देशमा भएको घटना हो, त्यसरी त्यसलाई राम्रो भएको कारणले त्यसलाई स्थानीयकरण गर्ने, लोकलाइज गर्ने गरेको हामी पाउँछौँ।
श्रद्धा। हजुर। हजुर। भएको होला। हजुर। हजुर। हजुर।
उदाहरणको रूपमा बुद्ध धर्ममा एउटा कथा छ, असाध्यै राम्रो कथा।
हजुर।
एकजना व्यक्तिले, राम्रो व्यक्तिले एकजना भोकाएको बगिनी अनि उसको बच्चा लाई देखेर अब यो आमाले आफ्नै बच्चाहरूलाई नमारोस्, किनभने ऊ चाहिँ नि अहिले यस्तो भोकाएकी छिन् कि त्यो भोकाएको चाहिँ उसमा उसले आफ्नै सन्तानलाई नखाऊ।
हजुर। हजुर। नखाओस् भनेर। हजुर।
अनि त्यसरी दुवै दुध खान नपाएको बघिनीका बच्चा र भर्खर ब्याएकी बघिनीलाई देखेर महाकरुणा उत्पत्ति भएर त्यो व्यक्तिले आफ्नै मासु काटेर उसलाई खुवाउने प्रयास गर्छ र खुवाउँछन् पनि, आफ्नो देह त्याग गर्छ।
हजुर। काटेर। देह त्याग। हजुर।
यस्तो खालको जन्तु जनावरमाथिको करुणा, एकजना आमाले बच्चाहरूलाई भोकको कारणले नमारोस् भन्ने आशय, त्यो जनावरप्रतिको आफ्नो महाकरुणा।
हजुर। करुणा। हजुर।
अनि त्यसको निदान के त भन्दाखेरि अरूलाई काटेर मारेर त्यहाँ उसलाई खुवाउनु भन्दा पनि घाँस त खाने भएन, बाघले बघिनीले मासु नै खान्छन्, उसको नैसर्गिक यतो स्वभाव।
भएन।
त्यो भएपछि अब आफ्नै बर शरीर त्याग गरेर बघिनीलाई आफ्नो जीवन अर्पण गर्छन् गरे। त्यो एउटा असाध्यै मार्मिक कथा छ, धेरै सन्देशमूलक कथा छ, महाकरुणाको कथा छ, जन्तु जनावरको चाहिँ स्याहार सुहारको स्याहारको कुरा छ।
हजुर।
फेरि आफ्नै सन्तानलाई अरूले नखाओस् भन्ने पनि सन्देश छ। आइपर्दाखेरि विवश बाध्यतावश आफ्नै सन्तानले पनि खान सक्छ है, त्यस्तो अवस्था नहोस् भन्ने खालको बडा सेन्टिमेन्टल कुरा त्यहाँ छ।
हजुर।
त्यो कुराबाट प्रभावित भएर यहाँका नेपाली बौद्धहरूले यो घटना अरू कतै होइन, नेपालको पूर्व भागमा पनौती भन्ने त्यहाँ राज्य छ, त्यो राज्यको माथि डाँडा छ, त्यो डाँडामा यो घटना घटेको है भनेर यसलाई लोकलाइज गरे, जसको लागि अब हामी नमो बुद्ध भन्छौँ है।
हजुर। हो भनेर लोकराज। नमो बुद्ध। हजुर। हजुर। हजुर।
त्यस्तै अर्को कथा छ, सिद्धार्थ गौतमले एउटा जन्ममा ऊ विश्वन्तर भन्ने राजा हुनुभएको थियो। अनि उहाँले चाहिँ नि राजपाट सबै, विश्वन्तर होइन है, मणिचूड राजा, मणिचूड भन्ने ऊ चाहिँ नि राजकुमार पछि राजा बने।
मणिचूड राजा। हजुर।
अनि राजपाट सबै त्यागेर यता जङ्गलमा टाकुरामा, पहाडको टाकुरामा तपस्या गर्न बसे।
हजुर।
अनि मानिसहरूले चाहिँ नि ऊ चाहिँ नि मणिचूड राजाको विशेषता भनेको आफ्नै टाउकोमा एउटा नरमणि रहेछ, जस्तै नाग, कोही कोही नागको नागमणि हुन्छन् भन्छन्, त्यस्तै मानिसको पनि नरमणि हुन्छन्।
हजुर। नाकको मणि। हजुर। हजुर।
त्यसमध्ये पर्नुभयो त्यो मणिचूड राजा। अनि त्यो मणि एउटा पाएको खण्डमा ऊ जुन देशबाट आएको थियो त्यो देशमा महामारी रोग लागेको थियो।
हजुर।
त्यो महामारी रोग शान्तिको लागि त्यही आफ्नै राजाको माथि भएको नरमणि पाएको खण्डमा त्यो नरमणि पानीमा घोलेर पानी मात्रै पिलाउँदाखेरि पनि रोग निको हुन्छ भन्ने भनिदिन्छ।
रोग निको हुने। हजुर।
अनि उसले आफ्नो त्यो मणिचूड राजा कहाँ आएर माग्न आउँछ, तपाईँको नरमणि दिनुहोस् हाम्रो, अनि तपाईँको जनताहरूको रोग निदान हुन्छ भन्दाखेरि हर्षपूर्वक उसले नरमणि ल लैजाऊ भन्छ। लानलाई त फेरि काट्नु पर्यो, टाउकै काट्नु पर्यो।
टाउको काट्नु पर्यो। हजुर।
अनि त्यसरी करौतीले टाउकै काटेको चित्र पनि पाइन्छ। त्यसरी नरमणि दिन्छन्। अब त्यहाँ पनि एउटा राजामा चाहिँ नि प्रजाप्रतिको प्रेम, प्रजाप्रतिको उत्तरदायित्व, त्यसको लागि आफ्नो ज्यानै चाहिँ दिन तयार, अब जनताको लागि राजपाट त्याग्न पनि तयार र धर्म अभ्यास गर्नुपर्दछ भनेर राजाले पनि धर्मको अभ्यास गर्नुपर्दछ भनेर अब सबै त्यागेर जङ्गलमा बस्न आउने यी धेरै सन्देश जुन वर्तमानमा धेरै सान्दर्भिक छ।
सन्देश दिएको छ। हजुर। हजुर।
अझ त नेपालमा अहिले जुन किसिमको माहौल छ है, त्यसमा पनि छनै सान्दर्भिक।
हजुर।
अब यो कुरा, यो कथाबाट नेपाली जनता प्रभावित भएर त्यो घटना घटेको कता कता अन्यत्र होला, अनि हाम्रै नेपालमा साँखुको माथि डाँडा छ, त्यो मणिचूड डाँडा त्यहाँ नै घटेको घटना हो भनेर त्यसलाई स्थानीयकरण गरे।
हजुर। मनुष्य। हजुर।
अब त्यो भनेको कस्तो उनीहरूको त्यो धर्मप्रति श्रद्धा होला, कस्तो त्यो धर्म त्यो कथाले उनीहरूलाई छोएको होला, बुझेको होला र कस्तो उनीहरूको श्रद्धा प्रेम होला र त्यसलाई आफ्नै ठाउँमा भएको घटना सरह बनाए। यस्तो खालको यो अन्यत्र सायद पाउन गाह्रो छ कि जुन नेपालमा पाइन्छ।
हजुर।
अब ती ठाउँ पनि अब ठुलै तीर्थस्थल, यो यहाँका नेपालीहरूको लागि पनि तीर्थस्थल अनि टिबेटनहरूको लागि पनि तीर्थस्थल।
तीर्थस्थल भयो। हजुर। हजुर।
उहाँहरू त्यो ठाउँमा जान चाहन्छ, आउन चाहन्छ।
त्यो कथा सँगसँगै नै हाम्रो त्यो ठाउँको पनि महत्त्व बढ्यो त्यसमा।
यसरी महत्त्व बढ्यो। अब यसले चाहिँ नि, अनि फेरि यहाँको चलन पनि के छ भने जहाँ जहाँ नदी सङ्गम छ, खोला नाला नदीको सङ्गम छ, त्यसलाई एउटा एउटा नाउँ दिएको छ।
खोला।
उदाहरणको लागि गोकर्णबाट जुन मूल आउँछ त्यसमा अर्को एउटा खोल्सो जोडेको छ नदी, त्यो ठाउँलाई पुण्यतीर्थ। त्यहाँबाट निस्केको जुन अब पुण्यतीर्थ हो, त्यहाँबाट बगेको पानी आएर यो अहिलेको गौशालातिर आउँदाखेरि अर्को एउटा नदी जोड्छ, त्यसलाई शान्त तीर्थ।
पुण्यतीर्थ, हजुर। बागमती,
अनि त्यो तीर्थबाट मिसिएर एउटा आएको गएको पानी फेरि यो पाटनतिर पुग्छन्, अहिलेको पाटन।
शान्त तीर्थ, हजुर,
अनि त्यहाँ फेरि अर्को नदी सङ्गम हुन्छ, त्यसलाई शङ्कर तीर्थ, जो आजकल शङ्खमूलको नामले प्रसिद्ध छ।
शङ्कर तीर्थ, शङ्खमूल,
यसरी यहाँ त्यस्ता 12वटा मुख्य मुख्य तीर्थहरू छन्, त्यसलाई द्वादश तीर्थ भनेर भनिन्छ।
हजुर, हजुर,
त्यसपछि फेरि उपतीर्थहरू थुप्रै छन्, जस्तै टुकुचा खुसी जस्ता, भचा खुसी जस्ता थुप्रै अरू उपतीर्थहरू छन्।
हजुर, खोलाको नाम र सङ्गम भएपछि त्यसलाई तीर्थस्थलको मान्थ्यो।
एउटा तीर्थ भनियो, त्यो मूल तीर्थ, अनि फेरि उपतीर्थहरू पनि छन्, जुन यहाँको भौगोलिक अध्ययन गर्दाखेरि यो कुरा छरपष्ट छ र अहिले पनि त्यो पानी बगेकै छ, तर वर्तमानमा सङ्लो पानीभन्दा फोहोर पानी, दुर्गन्धित पानी बगिरहेको छ, दुर्भाग्यको कुरा।
हजुर, हजुर, बगेकै छ, हजुर, हजुर, हजुर,
त्यस्तै फेरि अरू यस्ता बोधिसत्वहरूको आगमन भएको, बोधिसत्वहरू प्रकट हुनुभएको, बोधिसत्वले त्यस्तो बोधिसत्वचर्या गरेको स्थानहरू त्यो कथासँग जोडेर पनि यहाँ ठाउँ छ, त्यसलाई भनिन्छ अष्टवैतराग।
हजुर, हजुर, ए, 8वटा चाहिँ ठाउँहरू छ त्यस्तो।
त्यो 8वटा त्यस्ता, जस्तै गोकर्णेश्वर वैतराग, जुन गोकर्णमाथि चाङ्गु नारायण छ, सरी गोकर्णभन्दा माथि चाङ्गु नारायण छ, त्यहाँको एउटा कथा छ, त्यसलाई एउटा वैतरागको रूपमा, त्यस्ता वैतरागहरू 8वटा त्यस्ता काठमाडौँ भ्यालीभित्र पर्दछ, उपत्यकाभित्र पर्दछ।
हजुर, माथि, हजुर, हजुर, 8वटा काठमाडौँभित्र, हजुर, हजुर,
यति धेरै यस्ता कुराहरू छन् जुन चाहिँ यहाँको भौगोलिक वातावरणले पनि त्यो तीर्थस्थल बन्न गएको छ।
हजुर,
नदी त सङ्गम भने त कुनै व्यक्तिले बनाएको होइन नि, त्यो त प्राकृतिक रूपमा बनेको, त्यो प्राकृतिक रूपमा बनेको कुरालाई धार्मिकीकरण, सामाजिकीकरण, अनि त्यसपछि त्यो ठाउँमा जानुपर्दछ है, त्यहाँ नगए हुँदैन है भनेर यात्राको वातावरण, त्यो नै भन्नु भने आजकलको शब्दमा भन्नुपर्दाखेरि आन्तरिक पर्यटन भन्दाखेरि फरकै पर्दैन त्यो।
प्राकृतिक, हजुर, यात्राको, हजुर, पर्यटन, तीर्थयात्रा, पिलग्रिमेज टुर, हजुर, हजुर, हजुर,
आन्तरिक पिलग्रिमेज, आन्तरिक टुरिज्म पर्यटनको कुरा भन्दा फरकै पर्दैन।
फरक पर्दैन,
अनि फेरि त्यहाँ पनि विशेष जात्रा पात्राको पनि व्यवस्था गरेको छ।
हजुर,
फलाना तीर्थमा वर्षको फलाना तिथिमा ठुलो उत्सव है भनेर जात्राको पनि कल्चर पनि विकास गरेको छ।
उत्सव,
जसलाई त्यसको लागि चाहिँ नि अन्यत्र ठाउँबाट मान्छेहरू आउने, भेट जमघट हुने गर्दछ। यसरी यो उपत्यकाभित्र मात्रै पनि यति धेरै कुराहरू छन् जसमा कुनै न कुनै कथा जोडिएको छ, घटना जोडिएको छ है।
हजुर, हजुर, हजुर,
अब ती सबै कुरा नै भनौँ भने यो पर्यटनको दृष्टिकोणले धेरै महत्त्वपूर्ण कुरा हो है।
ट्राभलको हजुर, हजुर,
अब यी कुराहरू चाहिँ नि फेरि कोसँग जोडिएको छ भन्दाखेरि तपाईँले भन्नुभएको बुद्ध धर्ममा थेरवाद भन्ने छ, अर्थात् हीनयान भन्ने पनि छ, महायान भन्ने छ, वज्रयान भन्ने छ, कन्फ्युजन छ भन्नुभयो।
हजुर, वजन छ, हजुर,
कन्फ्युजन त केही पनि छैन। अब नेपालको जुन जति पनि यी कुराहरू बुद्ध धर्मसँग जोडिएका तीर्थस्थल, यहाँको जात्रा पात्रा छ, त्यो सबै छोटकरीमा भन्नु पर्यो भने वज्रयानसँग जोडिएको छ।
हजुर,
अनि तर वज्रयान भनेको के त भन्दाखेरि त्यो महायानै हो। महायानको एउटा अर्को नाउँ वज्रयान हो।
ए,
जन्मेको बच्चाको नाउँ शिशु, हुर्केपछि बालक, अझै हुर्केपछि युवक, होइन, अझ परिपक्व भएपछि ऊ चाहिँ प्रौढ व्यक्ति भने जस्तै जुन बुद्ध धर्म, बुद्ध शिक्षा छ, त्यसलाई एउटा तहबाट बुझ्दाखेरि प्राथमिक तहबाट बुझियो, त्यसलाई फेरि निम्न माध्यमिक तहबाट बुझ्दाखेरि अर्को नाउँ, त्यसलाई फेरि माध्यमिक तहबाट बुझ्दाखेरि अर्को नाउँ, त्यसलाई नै फेरि अझ उच्च तहबाट बुझ्दाखेरि फेरि अर्को नाउँ, त्यसरी नाउँ मात्र फरक भएको हो।
बालक, युवक, प्रौढ भनेको छ, हजुर, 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 हजुर,
अब भनौँ न, एउटा स्कुल छ जहाँ प्राथमिक शिक्षा मात्र दिइन्छ, अर्को स्कुल छ निम्न माध्यमिक शिक्षा मात्र दिइन्छ, अर्को स्कुल छ माध्यमिक तहको मात्रै दिइन्छ, अनि विश्वविद्यालय छ विश्वविद्यालय तहको मात्रै दिइन्छ।
माध्यमिक,
अनि वज्रयान एक प्रकारको विश्वविद्यालय तहको शिक्षा दिने शिक्षासँग जोडिएको भन्दाखेरि त्यति चाहिँ फरक पर्दैन।
ए,
अनि किन त्यो विश्वविद्यालय जस्तो भयो भन्दाखेरि उहिले उहिले अब हामी स्कुलमा जे जस्तो पठन पाठन हुन्थ्यो, पछि गएर विश्वविद्यालय आएपछि अथवा नयाँ ठुल्ठुला विषयहरू, नयाँ नयाँ विषय आएपछि विश्वविद्यालयहरूमा पठन पाठन गराउने भए, त्यो
हजुर, अध्ययन अनुसन्धानको कुराहरू बढी आयो, हजुर,
कुरा त्यहाँ गर्ने भए भने जस्तै बुद्ध धर्ममा बुद्धले बताउनु भएको जुन शिक्षामा आधारित भएर अनि धेरै अरू कुराहरू विकास गरेको छ।
हजुर,
जसरी अब साइकल पछि अब मोटर, मोटर पछि हवाईजहाजको विकास, तर अन्ततोगत्वा के छ, एउटा घुम्ने एउटा चाहिँ नि जुन त्यहाँ यन्त्र छ, त्यो यन्त्रले गर्दाखेरि साइकल, त्यही यन्त्र बढी घुम्दाखेरि मोटरसाइकल, अझ बढी घुमेर जाँदाखेरि मोटर, अझ घुम्ने गरेर घुमेर मात्रै उड्ने नै भइदियो त्यो।
मोटरसाइकल, हजुर, घुम्ने, स्वतन्त्र हजुर। अँ अँ उड्ने पनि भइसकेको छ।
त्यो जुन एउटा यन्त्र छ, यन्त्रको चाहिँ नि प्रारम्भिक अवस्था र उन्नत अवस्थामा चाहिँ नि जुन किसिमको परिवर्तन छ, त्यसको प्रभाव छ, त्यस्तै बुद्ध धर्ममा पनि बुद्धको जुन शिक्षा छ त्यसलाई जुन ढङ्गले एउटा प्राथमिक ढङ्गले बुझ्ने, अर्को त्यसभित्र गम्भीर भएर जाँदाखेरि यसमा त अरू पनि कुरा रहेछ बा, यो सिधा सिधा सुन्दा बुझ्दाखेरि बुझ्ने मात्रै यसको होइन, यति मात्रै यो समाप्त हुने होइन रहेछ, यसको गम्भीर रूपमा हेर्दाखेरि त यसमा यो यी कुराहरू छन् भनेर त्यसमा महा ठुलो कुरा भेटियो, त्यो महायान भयो।
हजुर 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 अँ अँ हजुर अरूको अँ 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 महायान ए
अनि फेरि त्यसमा विभिन्न यन्त्रहरूको विभिन्न उपकरणहरूको जोडजाड भयो त्यहाँ, जैसे भनौँ न मन्त्र यन्त्र आदि कुराको जोडिएपछि अनि त्यो वज्रयान भयो।
अँ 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 यन्त्र तन्त्र मन्त्र पनि जोड्यो। अँ
यसरी यो अब नेपाल चाहिँ नेपालमा त्यो प्रारम्भिक बौद्धको कुरा अध्ययनको कुरा यहाँ हुँदैन।
अँ
यहाँको हरेक कुरा संस्कृति धर्म यहाँको व्यवहार अलिकति त्यो माथिकै तल्लो अलि चाहिँ उच्च तहकै हुन्छ, जसले गर्दाखेरि नेपाल एउटा वज्रयानको केन्द्रको रूपमा बुझ्न सक्छौँ।
उच्च लेभल, उच्च स्तरको हजुर हजुर
नेपालको विशेषता भनेको यो वज्रयान बौद्ध धर्म भनेर हामी बुझ्न सक्छौँ।
हजुर
अब यस्तो एउटा जुन यो केन्द्र छ र यहाँ भएका हरेक तीर्थस्थल बौद्ध यो पिलग्रिमेज साइट्सहरू, मठ मन्दिरहरू, अझ त हामीले कुरा गर्नै बिर्स्यौँ, बिहारको कुरा गर्नै बिर्स्यौँ।
हजुर बिहार महाविहारहरू हजुर अँ अँ
यहाँ जतिको यहाँ बिहार छ, गाउँघरमा कस्तो हुन्छ भने एउटा गाउँ, एउटा टाकुरामा पहाडमा एउटा गाउँ, त्यो गाउँमा दुई चारवटा घर होला, त्यो दुई चारवटा घर पनि अझ एक आपसमा जोडिएको हुँदैन, एउटा यता अर्को उता हुन्छ।
अँ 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 अँ
अनि बोलाउँदाखेरि ए कान्छा भनेर बेस गरी कराउनु पर्ने, बोलाउनु पर्ने, अनि त्यो प्रतिध्वनिबाट उनीहरू त्यहाँ आउने।
हजुर अँ
तर यहाँको बस्ती चाहिँ नि एकदम जोडिएको।
अँ
अघि यहाँ एउटा अर्बन डेभलपमेन्टको सिद्धान्त छ, यो सहर विकास गर्दाखेरि कसरी बस्ने, कसरी जाने, कसरी सुरक्षित हुने, कसरी प्राकृतिक स्वरूप जुन छ त्यसलाई चाहिँ नि प्रयोग गर्ने, अघि थोरै प्रयोग बढी उपलब्धि लिने, अघि त्यसलाई नमास्ने, मुहानलाई नमास्ने, यस्तो किसिमको धेरै दृष्टिकोण पुर्याएर यहाँको बस्ती विकास भएको छ।
अँ सहर विकास पनि अँ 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 प्रयोग गर्ने हजुर हजुर अँ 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 यो बिहारहरू पनि त्यसरी नै विकास हजुर
र अनि त्यो बस्ती विकासमा अनि फेरि त्यहाँ आउँछ बौद्ध विहार बही चाहिँ नि सेन्टर, अनि त्यसको वरिपरि अनि बस्ती, त्यसरी यो विकास भएको छ।
अँ बस्ती हजुर अँ अँ हजुर
अनि यसरी यो यहाँ सहर विकासमै बौद्ध विहारको भूमिका, बौद्ध विहार केन्द्रबिन्दुको रूपमा, अनि बौद्ध विहारमा गुरुहरू बस्ने, शिक्षकहरू बस्ने भनौँ न, अनि वरिपरि विद्यार्थीहरू बस्ने, अनि अझ वरिपरि चाहिँ नि अनि खेतहरू, अनि त्यसैको आय स्रोतको लागि पठन, त्यो सबै इकोनोमिकल सपोर्टको लागि, फाइनेन्सियल सपोर्टको लागि खेत दिने त्यहीभित्र।
अँ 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 बस्ने हजुर अँ अँ त्यो इकोनोमिक पनि त्यहीभित्र चल्ने भयो। अब हामीले चाहिँ यो हामी ट्राभल ट्रेडमा चाहिँ नदेखेको कस्तो भने हामीले बुद्धिस्ट टुर भनेपछि लुम्बिनी जाने, स्वयम्भू घुम्ने, बौद्ध घुम्ने, त्यति मात्रै गर्ने गरेका छौँ।
हजुर।
अब गुरुज्यूले भन्नुभएको अनुसार चाहिँ यति धेरै मठ मन्दिरहरू छन्, यति धेरै तीर्थस्थलहरू छन्, त्यो तीर्थस्थलहरूलाई हामीले टुरिज्मको अब जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूले हेरिराख्नु भएको छ होला र त्यो टुरिज्मको तीर्थस्थलहरूलाई पनि हामीले टुर प्याकेजको रूपमा चाहिँ राख्न सक्छौँ भन्ने गुरुज्यूको चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ हामीले राख्नुपर्छ जस्तो लाग्छ।
हजुर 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 हजुर
यो ट्राभल मार्टले पनि हामीले अब यस्तै चिजहरूलाई अलिक परिमार्जन गर्दै लैजाने र एक्सपोज गर्दै लैजाने र थाहा कतिपय अझै पनि हामीलाई पनि त्यो ट्राभल ट्रेडमा लागिरहेको भए तापनि थाहा थिएन यति कुराहरू छ भन्ने थाहा छ, तर कहाँ कहाँ छ भन्ने कुरा थाहा थिएन।
एक्सप्लोर गर्ने, होइन, हजुर।
जस्तै हजुर
यसमा म उल्लेख गर्न चाहन्छु, मेरो आफ्नै जीवनकालमा मेरै अगुवाईमा यहाँ काठमाडौँ उपत्यकाभित्रको तीर्थस्थलहरू, अघि नाम लिएको 12वटा तीर्थस्थल, 8वटा अष्टवैतराग, त्योभन्दा त अगाडि फेरि स्वयम्भू त पर्ने भइहाले, बौद्ध पनि पर्ने भइहाल्यो, त्यो अतिरिक्त पर्ने भइहाले।
हजुर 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 हजुर
अनि त्यस्तै चाहिँ नि यो 4वटा करुणामय भनेर यो रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ, चोभारको मच्छिन्द्रनाथ, अनि नालाको मच्छिन्द्रनाथ, 4वटा मच्छिन्द्रनाथ, यी सबै घुम्दाखेरि 3 वर्ष लाग्यो।
हजुर हजुर नालाको हजुर अँ
महिनामा एकचोटि जाँदाखेरि, महिनामा एकचोटि 3 वर्ष भन्दाखेरि 12 3 36, 36वटा स्थानमा हामी चाहिँ नि सयौँ सङ्ख्यामा गयौँ।
ओ अँ 36वटा हजुर हजुर अँ
त्यसरी घुमाएँ। यस्तो घुम्ने मैले मात्र होइन, यहाँ परम्परा नै छ।
हजुर हजुर अँ
हरेक बिहार बिहारले आयोजना गर्दछ अथवा जजमानहरूले आफू प्रमुख जजमान भएर अनि अर्गनाइज गर्दछ अनि हजारौँ सङ्ख्यामा एकजुट भएर त्यो पिलग्रिमेज भिजिट गर्छ।
आयोजना गर्छ, हजुर। हजुर।
अनि त्यहाँ धर्म कर्म गर्छन्, त्यहाँको कथाहरू सुन्छन्, त्यहाँको इतिहासलाई खोटेल्ने काम हुन्छ।
हजुर।
अनि त्यतिकै मात्रै होइन, त्यो जाने भन्नासाथ त्यहाँ सरसफाइको कुरा आउँछ, त्यहाँका बस्तीहरू उठेर आएर स्वागत गर्ने कुरा आउँछ। अनि उहाँहरूले गरेको स्वरूप जानेहरूले पनि उहाँहरूलाई त केही न केही त पुरस्कृत गर्ने, रिटर्न दिने भनौँ न, इकोनोमिक एक्टिभिटिज त्यहाँ हुन्छ, सानोतिनो व्यापारहरू हुन्छन्।
एक्टिभिटी हुन्छ, हजुर।
यसरी चाहिँ नि हामी यो बुद्ध धर्मले यो यस्तो यो इकोनोमीसँग चाहिँ जोडेको छ कि त्यहाँका रैथानेहरूको लागि चाहिँ नि यस्तै मान्छेहरू महिनाको एकचोटि मात्र आउँदाखेरि पनि उहाँलाई पर्याप्त, 3 दिनै आउनु पर्दैन है।
पर्याप्त पुग्छ, हो।
त्यस्तो किसिमले इकोनोमिक सपोर्ट पनि हुने, एक भनौँ न इन्टरनल टुरिज्मको जुन चाहिँ नि
एक आपसमा समन्वय हुने सामाजिक काममा चाहिँ महत्त्व, हजुर।
यस्तो हुने अब यो यहाँ हुन्छ। अब यो कुरा अहिले थोरै घटेको छ, थोरै हुन पुगेको छ, किनभने नेपाल सरकारको दृष्टिकोण भिन्न भिन्न हुँदै गए, यी कुराहरूलाई मध्यनजर राख्न सकेन है।
सकेन, हजुर।
नराख्न नसकेपछि यहाँका रैथानेहरू त्यो काम गरेर रोजीरोटी केही पनि व्यवस्था नहुने र देशमा अब अगाडि बढ्नको लागि अर्कै गर्नुपर्ने भन्दाखेरि यी कुराहरू ओझेलमा। त्यति मात्र भएन, नेपाल सरकारले ती खोला नाला पनि बचाउन सकेन, त्यसलाई ढलमा परिणत गरिदिए र त्यसरी त्यो फेरि उत्साह पनि बढेन। अब हामी त्यो कसरी जाने, त्यहाँ गएर त्यो खाने, मैले नै यो विष्णुमतीको पानी खान्थेँ, नुहाउने कुरा त परिजाओस्, नुहाउनु त भनेको केही पनि भएन होइन, खाने त्यो पानी पिउँथेँ।
हजुर। हो।
त्यस्तो मैले गोकर्ण तीर्थको पानी पिएको थाहा छ मलाई, शङ्कर तीर्थ, शान्ति तीर्थ, चिन्तामणि तीर्थ, यिनीहरू सबै तीर्थको पानी मैले पिएकै छु।
हजुर।
मलाई रोग लागेको थिएन, किन त भने पानी सङ्लो थियो त।
पानी सङ्लो थियो, हजुर।
त्यो बेला चाहिँ त्यो सबै सङ्लो पानी बग्थ्यो, तर म मान्छे पनि बुढो भएको छैन।
हजुर।
उमेर मेरो भर्खर त चाहिँ नि अब 58 59 हो है।
हजुर।
मैले यो काम गरेको 1990 भन्दा अगाडिको कुरा हो यो। 1990 भन्दा अगाडि म आफै गुरु भएर लिडिङ गरेर यसरी गएको थिएँ।
हजुर।
1990 पछि म भारत गएँ, त्यहाँ पढेँ, बसेँ, फर्केर आउँदाखेरि त सबै polluted, air polluted, water polluted, pollution.
polluted, हजुर। water polluted सबैतिर
यो कुरामा नेपाल सरकारको निकै कमी कमजोरी छ, दुःख लाग्दो छ।
ध्यान, हजुर।
यसमा चाहिँ नि हाम्रा राष्ट्रले र यो नेताहरूले कहिल्यै यो कुरामा ध्यान नगएको, अनि सम्भवतः अब अलिकति भन्नुपर्दाखेरि टुरिज्ममा लागेकाहरूको पनि यो ध्यान नगएको।
हजुर। ध्यान दिएको छैन, ध्यान गएन, हो हो।
टुरिज्मको सेक्टरबाट आय आर्जन गर्छन् होला, आफ्नो व्यवसाय राम्रै चलाएको होला, तर त्यो तीर्थस्थल सफा गर्ने योजना तपाईँहरूमा पनि छैन होला, त्यो मठ मन्दिर चाहिँ सफा गर्ने योजना तपाईँहरूमा पनि छैन होला।
हजुर। हो, त्यो चाहिँ
तपाईँहरूले कहिले पनि बजेट विनियोजन गर्नु भएन होला आफूले कमाएको सम्पत्तिबाट।
भनेपछि अब हाम्रो, हजुर,
त्यस्तो पनि सायद होला है, अन्यथा नमान्नु होला।
अब हुन्छ, हस्, अहिलेलाई चाहिँ मैले।